चर्चा गरौँ प्रेममा असफल भएका नायिकाहरूको विषयमा। फर्स्ट लभ यानि कि पहिलो प्रेमलाई सबैले स्मरणीय प्रेम भन्ने गरेका छन्। प्रेमको फिलिङ पहिलो पटक अनुभूत गरिने भएकाले कहिले पनि भुल्न सकिँदैन। अझ पहिलो प्रेम फर्स्ट लभ त बिर्सिन सकिँदैन, सकिँदै सकिँदैन। जसरी सुरुवातमा पढेको क ख ग घ एबिसिडी हो अनि परिवारमा सिकेको संस्कार, जुन पहिलो संस्कार बिर्सिन सकिँदैन र मिल्दैन पनि, त्यसरी नै पहिलो प्रेम पनि बिर्सन सकिँदैन। धेरैजसो फर्स्ट लभ सफल हुँदैनन्, तर कसै कसैको पहिलो प्रेम सुखद रहेको पाइन्छ। नेपाली चलचित्र क्षेत्रमा पनि त्यस्तो देखिएको छ। नेपाली केही यस्ता हिरोइनहरू छन् जसले पहिलो प्रेम र त्यसपछिका प्रेममा असफलता प्राप्त गरे। प्रेममा असफल हुने अविवाहिता 6 नेपाली नायिकाको चर्चा गर्नुपर्दा सबैभन्दा पहिला चर्चा गरौँ नायिका निता ढुङ्गानाको। पछिल्लो समय चक्लेटी नायिका निता ढुङ्गाना र आमेश भण्डारीको जोडीलाई मिलेको जोडीको रूपमा परिचित थिए। आमेश र निताको 4 वर्ष लामो प्रेम सम्बन्ध 2 महिना अघि छुटिएको छ। चाँडै विवाह बन्धनमा बाँधिने घोषणा गरेको यो जोडीको सम्बन्ध राम्रो हुन सकेन। अहिले दुवै एक अर्कालाई भुल्ने प्रयास गरिरहेका छन्। निता र आमेशको जोडीबीच आपसी समझदारी र शङ्का, यसकै कारण सम्बन्ध बिग्रिएको हो। उनीहरू दुवैले अभिनय गरेको चलचित्र फुलै फुलको मौसम तिमीलाई देखि उनीहरूको विवाद उत्कर्षमा पुगेको थियो। त्यही विवादका कारण र त्यही विवाद बढ्दै गइसकेपछि उनीहरू एक अर्कासँग छुटिएका हुन्। मलिना जोशी। सन् 2011 की नेपाल सुन्दरी मलिना जोशीको पनि प्रेम सम्बन्ध टुटेको छ। ऋतु, the winner जस्ता चलचित्रमा नायिका रहेकी मलिना र मोडल तथा नायक अनुप विक्रम शाहीबीच मलिना मिस नेपाल भएकै केही समयसँगै प्रेम सम्बन्ध जोडिएको बताइन्छ। उनीहरूको प्रेम सम्बन्ध टुटिसकेको छ। खासै चर्चामा नआएको यो जोडीको ब्रेकअपका विषयमा गत वैशाखमा एक कार्यक्रममा राखिएको जिज्ञासामा मलिनाले आफूहरूबीच प्रेम नै नरहेको बताएकी थिइन्। अनुप विक्रमले भने आफ्ना निकटका साथीहरूसँग मलिनासँग ब्रेकअप भएको बताउँदै आएका थिए। उनीहरूसँगै हिँड्ने र सँगै घुम्ने गरेका तस्बिरहरू पनि सामाजिक सञ्जालमा नछाएका होइनन्। अनुप विक्रम र मलिनाका आकर्षक सेल्फीहरू पनि मिडियामा देखिएका थिए। उनीहरूबीच प्रेम रहेको विषयमा आएका समाचारहरू मलिनाले खण्डन गरिन् न त अनुपले नै। अहिले उनीहरू दुवै अलग अलग रहेको बताइन्छ। नम्रता श्रेष्ठ। चक्लेटी नायिकाको रूपमा नम्रता श्रेष्ठको चर्चा हुन्छ। नम्रता पनि प्रेममा असफल हुने नेपाली नायिकामा पर्छिन्। उनको पहिलो प्रेम रेमन दास श्रेष्ठसँग रहेको कुरा सार्वजनिक भएको थियो। त्यो प्रेम सफल हुन सकेन। डीजे तान्त्रिक काण्डले पनि उनको पहिलो प्रेम टुङ्गिएको बताइन्छ। उनलाई कतिपयले त इन्टेलेक्चुअल र सम्पन्न नायिकाको रूपमा पनि चिन्दै आएका छन्। अभिनयमा समेत प्रखर मानिने यी नायिकाको प्रेम सम्बन्ध डीजे तान्त्रिकसँगको स्क्यान्डलपछि धनाढ्य म्यान पावर व्यवसायी प्रेम घलेसँग जोडियो। प्रेम घलेसँगको प्रेम सम्बन्ध टुङ्गिएको चर्चा जति बेला आयो ठिक त्यही बेला उनी स्टिभ दावा शेर्पाको प्रेममा परेको खबर सार्वजनिक भयो। पछिल्लो समय नम्रतामाथि धनाढ्य प्रेमी बनाउने नायिकाको आरोप समेत लाग्ने गरेको छ। सुषमा कार्की। नायिका सुषमा कार्की पनि प्रेममा असफल हुने नायिका हुन्। बर्दिया स्थायी घर भएकी यी नायिका एक समय निरन शाहीसँग गहिरो प्रेममा थिइन्। सार्वजनिक रूपमा पनि निरन र सुषमाको जोडीको निकै चर्चा हुने गरेको थियो। कतिसम्म भने निरनको प्रेममा पागल प्रेमी बनेकी सुषमाले आफ्नो शरीरमा निरनको नामको ट्याटो समेत बनाएकी थिइन्।
3 वर्ष प्रेम सम्बन्धमा रहेको यो जोडी आपसमा विवाद बढेपछि 2071 साउनबाट एक अर्काबाट अलग्गिएको हो। सुषमाको प्रेमी निरन उनलाई सार्वजनिक स्थानमै कुटपिट समेत गर्थे। सुटिङ होस् वा रेस्टुरेन्टमा उनीहरूबीच कुटाकुट भएका खबरहरू खुबै आए। निरन्तर 3 वर्षको प्रेम सम्बन्धमा रहेको यो जोडी अन्ततः छुटेको हो। ब्रेकअप लिइसकेपछि सुषमा कार्कीको नाम निर्देशक सुदर्शन थापासँग जोडिएर चर्चामा नआएको पनि होइन। नम्रता सापकोटा। नायिका नम्रता सापकोटा पनि प्रेममा बिछोडको पीडा झेल्ने नायिकामा पर्छिन्। एक समय उनको सागर श्रेष्ठसँग गहिरो प्रेम थियो। यो जोडीको 2 वर्षसम्म प्रेम सम्बन्ध 2071 सालको भदौतिर ब्रेकअपमा टुङ्गिएको थियो। आपसमा विचार नमिलेपछि र विवाद बढ्दै गएपछि नम्रता र सागर अलग भएका हुन्। कतिसम्म भने नम्रताले प्रेमीसँगको तस्बिरहरू सामाजिक सञ्जालमा पोस्ट गर्दै आफू सागरको प्रेममा पग्लिएको बताउँदै आएकी थिइन्। अन्तरालबाट डेब्यू गरेकी नम्रताले झन्डै 200 म्युजिक भिडियोमा अभिनय गरेको बताउँदै आएकी छिन्। जेनिसा केसी। कुनै समय विराज भट्टसँग नाम जोडिएर चर्चामा आएकी नायिका जेनिसा केसीको पनि ब्रेकअप भएको छ। 2 वर्षदेखि प्रेम सम्बन्धमा रहेकी यी नायिकाले हालै मात्र आफ्नो ब्रेकअप भएको बताएकी हुन्। उनले आफ्नो ब्रेकअप भएको कुरा स्वीकार गर्दै विगतका पललाई नकोट्याउन पनि आग्रह गरेकी छिन् मिडियामा। भो विगतका पलहरूलाई नकोट्याउँ उनले भनेकी छिन्। प्रेममा सफल असफल आफ्नो ठाउँमा छ, तर धेरै जस्तो असफल प्रेमहरू पनि पहिलो प्रेमीलाई सम्झिनै रहेका हुन्छन्। पहिलो प्रेम त पहिलो प्रेम नै हो नि। आज हामीले चर्चा गर्यौं केही नायिकाहरू जो पहिलो प्रेममा असफल रहे। यही चर्चा सँगसँगै आजको लागि हामी यो प्रसङ्गबाट बिदा हुने समय भइसकेको छ। के कस्तो लागिरहेको छ हाम्रा प्रसङ्गहरू, सल्लाह सुझाव दिन नबिर्सिनुहोला। आजको लागि बिदा हुन्छु। हस्त नमस्कार।